उच्च रक्तचाप भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो रगत चाहिँ जहिले पनि फ्लो हुँदा शरीरमा बग्दा चाहिँ एउटा चाप पुग्यो भने मात्रै रगत बग्छ हैन, तर त्यो एउटा दायराभित्र हुनुपर्छ। त्यो आवश्यक दायराभन्दा बढी रगतको चाप भयो भने त्यसले चाहिँ शरीरलाई नकारात्मक असर गर्छ है। र त्यो हुन सक्ने कारण चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ अब धेरैजसो व्यक्तिहरूलाई मोटोपनाको कारणले गर्भावस्थामा पनि कहिलेकाहीँ रक्तचाप बढी हुन सक्छ। कहिलेकाहीँ चाहिँ हाम्रो विभिन्न ग्रन्थीहरूमा समस्या आउँदाखेरि रक्तचाप बढ्न सक्छ। सँगसँगै के भन्दाखेरि हाम्रो खानेकुरा सही खाना खाएनौँ, धेरै नुनिलो सोडियम भएको खानेकुराहरू बढी खायौँ भने चाहिँ त्यसले पनि रक्तचापलाई बढाउन नै मद्दत गर्छ। र रक्तचाप उच्च हुनु भनेको एकैचोटि तुरुन्तै भइहाल्ने कुरा होइन। हामीले रेगुलर थोरै थोरै गरेर सधैँ नुनको मात्रा, सोडियम भएको खानेकुराको मात्रा चाहिँ धेरै समयसम्म बढी खाँदै गयौँ भने त्यसले हाम्रो शरीरमा भएको ब्यालेन्स बिगार्छ। सोडियम, पोटासियम अन्य खनिज पदार्थहरूको ब्यालेन्स बिगार्छ र त्यसले गर्दा चाहिँ अनि हाम्रो रक्तचाप बढ्न जान्छ। र अब यसलाई हामीले अनि रक्तचाप त्यो मात्रै नभएर सँगसँगै धेरै चिन्ता लिने व्यक्ति, निन्द्रा ठिक समयमा नसुत्ने व्यक्तिहरू, यिनीहरूलाई पनि रक्तचाप बढी हुन सक्ने सम्भावना हुन्छ। र रक्तचाप बढी भएको व्यक्तिले चाहिँ अब आवश्यक मात्रामा औषधि चिकित्सकलाई जचाएर त खानै पर्यो, सँगसँगै के गर्नु पर्यो, खानेकुराहरूमा पनि विशेष ध्यान दिनुपर्छ। रक्तचाप चाहिँ सँगसँगै जोडिएर मोटोपनासँग सधैँ जोडिएर आउँछ है। मोटोपना हुने व्यक्तिलाई रक्तचाप बढी हुने सम्भावना यतिकै पनि बढी हुन्छ। र रक्तचाप बढी भइसकेपछि हाम्रो कहिलेकाहीँ अब दिमागमा अब झड्का लाग्ने त्यसले असर गर्छ, सँगसँगै मुटुमा पनि समस्या ल्याउँछ है। त्यो भएको हुनाले चाहिँ हामीले रक्तचाप भएको व्यक्तिले आफ्नो रक्तचाप कतिको छ नियन्त्रणमा एकदम राख्नु महत्त्वपूर्ण हुन्छ। र यसको लागि अब खानेकुराको कुरा गर्दा हामीले केही खानेकुरा चाहिँ नखाँदा नै एकदम राम्रो हुन्छ। जस्तो नुन बढी भएको खानेकुराहरू चाहिँ, अधिक नुन भएको खानेकुराहरू हैन, अचारहरू हुनसक्छ, त्यसपछि आएर नुनिलो बिस्कुटहरू हुनसक्छ, अरू खानेकुराहरू पनि नुन बढी छ भने तिनीहरू चाहिँ नखाँदा राम्रो। सँगसँगै अजिनामोटो भएको, एमएससी भएको खानेकुराहरू पनि सकेसम्म कम खाने। किन भन्दाखेरि मुख्य रक्तचापमा समस्या ल्याउने तत्त्व भनेको नुनभन्दा पनि नुनमा भएको सोडियम हो। र सोडियम नुनमा मात्रै नभएर सँगसँगै अजिनामोटो आएर त्यसपछि आएर बेकिङ सोडा जुन हुन्छ, सोडा खानेकुरामा हाल्ने, त्यो सोडामा पनि बढी भएको हुनाले त्यस सोडा हालिएको खानेकुराहरू, अजिनामोटो हालिएको खानेकुराहरू, चाउमिनहरू, चाउचाउहरू हुनसक्छ हैन। नुन पनि बढी हुन्छ तिनीहरूमा, सँगसँगै अजिनामोटो पनि बढी हुन्छ। त्यसले गर्दा सोडियमको मात्रा एकैचोटि बढाउने भएको हुनाले त्यस्ता तत्त्व भएको खानेकुराहरू चाहिँ ख्याल गर्नु पर्यो हामीले है, एकदम कम खाने। सँगसँगै हामीले पानीको मात्रा अलिक प्रशस्त खायौँ भने त्यसले चाहिँ नुन चाहिँ शरीरबाट बाहिर जानु पनि त्यसले मद्दत गर्छ र फाइदा गर्छ है। र अब हामीले अझै नखानेकै कुरा गर्दा चाहिँ के भन्दाखेरि अब मोटोपना भएको व्यक्तिलाई नै हुने अझ बढी सम्भावना रक्तचाप उच्च हुने भएको हुनाले चाहिँ त्यस्तो व्यक्तिले तौल घटाउनुपर्छ। र त्यसको लागि भनेको चिल्लो बढी भएको खानेकुराहरू कम खाने है, अनावश्यक मात्रामा फ्राई गरेका खानेकुराहरू कम खाने। एकदमै धेरै फ्राई गरेका खानेकुराहरू छ भने, खाने बानी छ भने त्यो चाहिँ घटाउनुहोस्, हटाउनुहोस्, त्यस्तो फ्राई गरेका खानेकुराहरू खाने बानी हटाउने गर्नुहोस्। र सँगसँगै धेरैजसो फ्राई गरेका खानेकुराहरूमा यतिकै पनि नुन अथवा सोडियमको मात्रा बढी नै हुन्छ, बढी नै हालिएको हुनाले ती कुराहरूलाई परहेज गर्दा नै राम्रो हुन्छ। सँगसँगै हामीले अब मात्रा बढाउनु पर्ने खानेकुराहरू चाहिँ के भन्दाखेरि पोटासियमयुक्त खानेकुराहरू, क्याल्सियमयुक्त खानेकुराहरूको मात्रा बढाइयो भने, किन भन्दा सोडियम, पोटासियम, क्याल्सियम भनेको सँगसँगै आउने खनिज पदार्थ हुन्। एउटाको मात्रा बढ्यो भने अर्को घट्ने, त्यसरी रहने भएको हुनाले पोटासियम बढी भएको खानेकुराहरू बढी खानुपर्छ। त्यसको लागि चाहिँ सागपातहरू, हरियो तरकारीहरू, फलफुलहरू केही कुरा आउँछ, यी कुराहरू बढी खाने हो। र यसले सँगसँगै कोलेस्ट्रोल, किन भन्दाखेरि मोटोपनासँगै जोडिएर आउने भएको हुनाले कोलेस्ट्रोलको मात्रा पनि कन्ट्रोल गराउन फाइदा गर्छ है। र विशेष गरेर पोटासियम अझ केरामा अझ बढी पाइन्छ, त्यसलाई पनि अलिक ध्यान दिँदा फाइदै गर्छ है। दिनमा एउटा केरा खाँदा फाइदै गर्छ हैन।
त्यसै गरी अरू फलफुल तरकारीहरू सबै खान मिल्छ, तर के भन्दाखेरि हामीले तरकारी बढी खाने भनेर फेरि अब खानामा तरकारीमा नुन बढी हाल्नु भएन। नुन बढी हाल्ने बानी छ भने त्यो घटाउनु पऱ्यो। किन भन्दाखेरि सँगसँगै अब चाहिने पोटासियम त खाइरहेछौँ, तर सोडियम पनि धेरै भयो, नुन बढी भयो भने त्यसले त बेफाइदा गर्छ। त्यो भएको हुनाले नुन बढी खाने बानी छ भने घरमा त्यो चाहिँ घटाउनु पर्यो। दैनिक एकजना व्यक्ति बराबर सामान्य अवस्थामा 5 ग्राम, त्यो भनेको एक चिया चम्चा बराबरको नुन खान सकिन्छ। त्यो अनुसार चाहिँ हामीले खानामा एकजना बराबर त्यसरी मात्रा मिलाइयो भने खाना खाजा नास्ता सबै गरेर त्यसरी मिलाइयो भने चाहिँ नुनको मात्रा कन्ट्रोलमा आउँछ। जति मन लाग्छ त्यति नुन हाल्ने, बढी बढी नुन हालेर खाने, नुन थपेर खाने बानी छ भने त्यसले चाहिँ रक्तचापलाई नकारात्मक असर गर्छ। त्यो भएको हुनाले तरकारीहरू बनाउँदा, दालहरू पकाउँदा, गेडागुडीहरू पकाउँदा नुनहरू कम खानु पर्यो। त्यसै गरी अरू खानेकुराहरू खाँदा पनि नुन नखाएर पनि हुने, नहालेर पनि हुने खानेकुराहरू छ भने नुन नहाल्दा चाहिँ राम्रो। सलादहरू खाइएको छ नुनसँगै खाने, मकै भुटेर खान्छ नुनसँग खाने, त्यस्तो बानी भयो भने चाहिँ त्यसले चाहिँ नकारात्मक असर गर्छ। नुन नखाएर हुने ठाउँमा नुन नखाँदा नै राम्रो हुन्छ। त्यसै गरी बजारमा जाँदा पनि हामीले नुन कम, अब खाजा खान गयो भने नुनहरू अजिनामोटोहरू कम भएको खानेकुराहरू छानेर खाने गर्नुपर्छ। र त्यसै गरी आएर फलफुलहरू पनि सधैँ रेगुलर तपाईँले खानुभयो भने दैनिक एउटा दुईटासम्म फलफुल खानुभयो भने तिनीहरूले पनि पोटासियम दिन्छ, त्यसले फाइदा गर्छ। दुध दहीहरू पनि सही मात्रामा खानुभयो, दिनमा एक गिलास दुई गिलास खानुभयो भने क्याल्सियम दिन मद्दत गर्छ, त्यसले अझ फाइदा गर्छ। त्यसै गरी आएर अन्य खानेकुराहरू हुन्छन् जसले चाहिँ के हुन्छ भन्दाखेरि ज्वानोहरू, तिलहरू, आलसहरू, यिनीहरूले पनि सोडियम प्रेसर घटाउन सँगसँगै कोलेस्ट्रोलहरू घटाउन पनि फाइदा गर्ने भएको हुनाले यस्ता कुराहरू खाँदा चाहिँ फाइदा गर्छ। चिल्लो एकदमै बढी चिल्लो भएको खानेकुराहरू चाहिँ नखानुस्, तिनीहरूमा सोडियमको मात्रा नि यसै बढी हुने सम्भावना हुन्छ होइन। त्यो भएको हुनाले र सकेसम्म स्वस्थकर सन्तुलित खाना खानुभयो भने खानामा सकेसम्म बढी तरकारी, फलफुलको मात्रा, सलादहरूको मात्रा समावेश गर्नुभयो भने त्यसले एकदमै फाइदा गर्छ। नत्र भने अब उच्च रक्तचापले चाहिँ किडनीलाई पनि, मृगौलालाई पनि असर गर्छ। अरू समस्याहरू फेरि मृगौलाको समस्या आइसकेपछि अन्य विभिन्न समस्या आउन सक्ने भएको हुनाले त्यसबाट चाहिँ रक्तचाप उच्च छ भने सुरुमै ख्याल गर्नुहोस्, तौल घटाउनुहोस्। तौल घटाउने बित्तिकै रक्तचाप स्वतः पनि घट्न सहयोग गर्छ र नुनको मात्रा पनि कटौती गर्नुहोस्, त्यसले पनि खानामा घरमा खाने नुनको मात्रा कटौती गर्नुहोस्, त्यसले पनि रक्तचाप घटाउन मद्दत गर्छ। अचारहरू, खाँदेको अचारहरू चाहिँ नखानुहोस्, नुनिलो बिस्कुटहरू नखानुहोस्, तिनीहरूले चाहिँ कटौती गर्न, नुनको मात्रा कटौती गर्न त्यसरी नै सहयोग गर्ने भएको हुनाले चाहिँ चिल्लो बढी भएको, नुन बढी भएको खानेकुराहरू चाहिँ घटाउनुहोस् र त्यसले गर्दा नै उच्च रक्तचापबाट हामीले बच्न सकिन्छ। सँगसँगै चाहिँ आएर हामीले अब मदिराजन्य खानेकुराहरू, चुरोटहरू चाहिँ खानै हुँदैन, तिनीहरूले चाहिँ रक्तचाप सधैँ बढाउने नै भएको हुनाले ती कुराहरू चाहिँ उच्च रक्तचाप भएको व्यक्तिले परहेज नै गर्नुपर्छ। र त्यो भयो भने चाहिँ हाम्रो शरीरका अङ्गहरू मुटुदेखि लिएर मृगौलादेखि लिएर दिमागदेखि लिएर सबै अङ्ग सुरक्षित हुन्छन्। नत्र भने ती अङ्गलाई चाहिँ उच्च रक्तचापले असर गर्न सक्ने भएको हुनाले चाहिँ हामीले सबै कुरा मिलाएर गयौँ भने शरीरलाई फाइदा गर्छ। हामीले सँगसँगै तेल चिल्लोको कुरा गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चिल्लो पदार्थले चाहिँ मुख्य गरेर के भन्दा उच्च रक्तचापलाई सिधै असर चाहिँ गर्दैन, तर चिल्लो पदार्थले चाहिँ कोलेस्ट्रोलको मात्राहरू बढाउने, त्यसले गर्दा चाहिँ गएर अनि रक्तचाप बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ। र यसमा चाहिँ अब कोलेस्ट्रोल फ्री तेल खानुपर्छ, चिल्लो पदार्थ खानुपर्छ भन्ने कुरा छ हैन। र कतिपय विज्ञापनमै देखिरहेका हुन्छौँ हामीले, तोरीको तेलभन्दा सनफ्लावर तेल राम्रो अथवा मकैको तेल राम्रो भनेर पनि आइरहेको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामीलाई कोलेस्ट्रोलको मात्रा बढाउने चिल्लो पदार्थ भनेको बोसो जन्ने घिउहरू र जनावरबाट आएको र त्यसै गरी वनस्पति घिउहरू चाहिँ हो है। जम्ने चिल्लो पदार्थहरूले चाहिँ कोलेस्ट्रोलको मात्रा बढाउँछ, त्यसले गर्दा चाहिँ हाम्रो शरीरमा रक्तचाप बढ्न सक्छ भन्ने कुरा हो। तर त्यो बाहेक अरू तोरीको तेल होस् अथवा भटमासकै तेल खानुहोस्, मकैकै तेल खानुहोस्, जुनसुकै तेल खानुहोस्, तिनीहरूले चाहिँ कोलेस्ट्रोल बढाउँछ भन्ने हुँदैन। आवश्यक मात्राभन्दा बढी खायो भने सबै खाले तेलले कोलेस्ट्रोल बढाउन सक्छ, नत्र भने ठिक सही मात्रामा खाछ भने हामीले तोरीको तेल सट्टा सनफ्लावर तेल अथवा मकैको तेल अथवा भटमासको तेल खानुपर्छ भन्ने हुँदैन। सबै खाले तेल मिसाएर एकपटक एउटा तेल खानुहोस्, अर्को पटक अर्को तेल खानुहोस्, त्यसले अझ बढी फाइदा गर्छ। त्यसरी चाहिँ मिलाएर जानुभयो भने तेलले चाहिँ फाइदा गर्ने हो। तर बोसो जन्ने खानेकुरा, बोसो भयो, छाला भयो मासुहरूमा हैन, ती कुराहरू चाहिँ नखाँदा चाहिँ फाइदा गर्ने हो। र वनस्पति घिउहरू पनि, वनस्पति घिउबाट बनेको खानेकुराहरू पनि नखानुहोस्, त्यसले चाहिँ हाम्रो शरीरलाई उच्च रक्तचाप सँगसँगै कोलेस्ट्रोललाई कन्ट्रोलमा राख्न मद्दत गर्छ।